काउली र गोलभेडाको तरकारी चाहिँ कहिलेकाहीँ अल्छी अल्छी लागेको बेलामा रसिलो रसिलो बनाएर पकाउँदा चाहिँ दाल अचार नबनाए पनि चल्ने। मैले चाहिँ काउली काट्छु, त्यसपछि तातो पानीले पखालिसकेपछि मसला रेडी गर्छु। बेसार, कुटेको अदुवा लसुन, त्यसै गरी जिरा धनियाँको धुलो, खोर्सानीको धुलो राखिसकेपछि मजाले फिट्छु। अनि मसला चाहिँ रेडी भइसकेपछि चाहिँ एउटा कराई या अब कुन भाँडामा तरकारी बनाउने हो, तोरीको तेल तताउने, त्यसपछि मेथी फुराउने। सुरुमा यो मसला राखेर मजासँग भुटिसकेपछि चाहिँ काउलीको स्वाद नै छुट्टै हुन्छ है। अब सरर काउली ओइरिने, त्यसपछि स्वाद अनुसार नुन राख्ने अनि सरक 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 मजाले चलाउने है। आफूलाई गलाएर खान मन लाग्छ भने चाहिँ छोपी छोपी पकाउने, नत्र भने चाहिँ यो काउलीलाई उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ बनाउने। काउलीबाट प्रशस्त पानी निस्किन्छ, एकैछिनमा टमाटर राख्ने। अब यो काउली पाक्न धेरै बेरै लाग्दैन है, पाकि नै सक्यो। यो टमाटर पाकिसकेपछि खानको लागि रेडी। अलिकति हरियो धनियाँ पनि छर्नुपर्छ अनि स्वाद नै छुट्टै हुन्छ। कस्तो मिठो काउली रेडी।